गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएको बेलामा यद्यपि थुप्रै थुप्रै कारणले मैले पुरै अवधि काम गर्न त पाइनँ, तर जति समय मैले पहिलो गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले काम गरेँ, मैले गरेको एउटा महत्त्वपूर्ण कार्य थालनी भनेको मध्य पहाडी लोकमार्ग नै हो। 2065 सालमा मैले क्याबिनेटबाट मध्य पहाडी लोकमार्ग मध्य पहाडमा बस्ने तमाम मजदुर किसान यहाँका उत्पीडित वर्ग समुदायको निम्ति जीवन रेखा हुन सक्छ। यसले पूर्वदेखि पश्चिमका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायका बीचमा सांस्कृतिक अन्तर्सम्वाद र अन्तर्क्रिया बढाएर राष्ट्रिय एकतालाई सुदृढ गर्न सक्छ। मध्य पहाडी क्षेत्र वरिपरि बस्ने जनताको आर्थिक जीवनमा एउटा नयाँ गति र नयाँ भरोसा पैदा गर्न सक्छ भन्ने विश्वासको साथ प्रस्ताव गरेको थिएँ र त्यति नै बेला उत्तर दक्षिण कोरिडोर पनि बनाएर नेपाललाई एउटा कम्प्रिहेन्सिभ एकदम एकीकृत र केन्द्रीकृत राष्ट्रको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यताबाट प्रस्तावित गरेको मध्य पहाडी लोकमार्ग हो।